सम्बन्धी एडभेन्चर बाइकहरूको रिलेटेड भिडियो हेर्न सक्नुहुनेछ। र त्यो साथै तपाईँले हामीलाई कमेन्ट बक्समा अब आउने कुन भिडियो हेर्न चाहनुहुन्छ त्यो पनि तपाईँले हामीलाई भन्न सक्नुहुनेछ। र आजबाट हामीले मोटर प्यासनको पहिलो चाहिँ लाइभ अपडेट सुरु गर्दैछौँ। तपाईँहरूले चाहेको प्रश्नहरू, क्युएनए प्रश्न हामीलाई चाहिँ राख्न सक्नुहुनेछ। बाइक सम्बन्धी कुनै पनि समस्या छ भने, बाइक सम्बन्धी कुनै पनि जानकारी हेर्नु छ भने, हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर फुल अपडेट लिन सक्नुहुनेछ। आजबाट हामीले चाहिँ तपाईँहरूको लागि लाइभ सेसन सुरु गर्दैछौँ र तपाईँलाई चाहिएको जानकारी हामी क्युएनए मार्फत तपाईँहरूको क्वेसनको उत्तर दिने प्रयास गर्नेछौँ। र कतिपयजनाले सोध्नु भएको थियो एक्सआर कहिले नेपालमा आउँछ भनेर सोध्नु भएको थियो। एक्सआर अब नेपालमा चाहिँ यही तिनै आउँछ भन्ने सकिँदैन, तर 2026को लास्टसम्म आउन सक्छ कि भन्ने सम्भावना पनि छ। अब यामाहा र होन्डाको चाहिँ त्यति छिटो अपडेट आउँदैन नेपालमा, बजाजको पनि पहिला जस्तो छिटो अपडेट चाहिँ आउँदैन, ढिलै आउँछ। र पनि एक्सआर 155 चाहिँ नेपालमा आयो भने राम्रो हुन्छ, तर यसको प्राइस एकदमै हाई हुन जान्छ। यो नेपालमा लन्च भयो भने लगभग यसको प्राइस भनेको 5.5 भन्दा माथि नै जान्छ। 5,50,000 भन्दा माथि यसको प्राइस हुन पनि सक्छ, 6 लाख नाग्न पनि सक्छ। यो कुन चाहिँ भेरिएन्ट नेपालमा आउँछ, कतिवटा कलर आउँछ, त्यो कलर अप्सन अनुसार पनि प्राइस डिफ्रेन्ट हुन्छ। हामीले फुल रिभ्यू चाहिँ यहाँ बताइसकेका छौँ। र यसको प्राइस 155 भयो भने महँगो हुनुको कारण भनेको यामाहाको बाइक पहिल्यैदेखि महँगो भइरहेको छ। यो बाइकमा लुक्स र डिजाइन चाहिँ क्रुजर सेगमेन्टको या भनौँ रेट्रो टाइपको डिजाइनको छ। रेट्रो टाइपको डिजाइन भएको यो बाइकको प्राइस एक्सपेन्सिभ त भइहाल्छ नै, साथै यसमा इन्जिन चाहिँ तपाईँले सेम नै पाउनुहुन्छ। तपाईँले XR 125 या XR 150 लिनुभयो भने इन्जिन भनेको MT 155कै बराबरको इन्जिन, सेम नै इन्जिन प्रयोग भएको हो। त्यसमा 155 WRकोदेखि लिएर R15को इन्जिन सेम इन्जिन, भाइभा इन्जिन चाहिँ भिभा इन्जिन प्रयोग गरिएको छ। सो त्यस्तो इन्जिनमा चाहिँ त्यस्तो डिफ्रेन्टहरू, पावर पर्फर्मेन्स सेम नै छ। लुक्स र डिजाइन चाहिँ रेट्रो टाइपको डिजाइन र क्लासिक प्लस मोडर्न डिजाइनलाई यामाहा कम्पनीले यसमा चाहिँ जोड दिएको छ। सो यामाहा कम्पनीले चाहिँ यस बाइकलाई पर्चेस गर्न सक्नुहुन्छ। अहिले नेपालमा चाहिँ यो उपलब्ध रहेको छ। त्यसै गरी गन क्लासिकदेखि र हन्टर 350 पनि नेपालमा अपडेट भएको छ। त्यसै गरी आएर चाहिँ नि मेट्रो 350 पनि धेरै कुराहरूमा अपडेट भएर आएको छ। धेरै कुराहरू चाहिँ अहिले रोयल इनफिल्ड कम्पनीले पनि अपडेट गरिसकेको छ। त्यो कुराहरू तपाईँले हेर्न सक्नुहुन्छ। र लाइभ हेर्नुभएको सम्पूर्णलाई स्वागत छ। मोटर प्यासन युट्युब च्यानलले मा आएको सम्पूर्ण जानकारीहरू तपाईँले यहाँ भिडियो मार्फत पनि हेर्न सक्नुहुन्छ। लाइभमा तपाईँले केही सोध्नु छ भने प्रश्न पनि गर्न सक्नुहुनेछ। र मोटर प्यासन लाइभ अब लाइभ बसेको नि 20 मिनट भइसकेछ।